निर्वाचनको प्रक्रियामा हामी छौँ। तीन तहका निर्वाचन गर्नु थियो, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह। तीनवटा मध्ये एउटा तहको निर्वाचन सम्पन्न भइसकेको छ र स्थानीय तहको सरकार, अहिलेका निर्वाचनहरूले तीन तहकै सरकार निर्वाचित गर्छन्, गठन गर्छन्। स्थानीय तहको सरकार स्थानीय तहहरूमा बनिसकेका छ। 35,000 भन्दा बढी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भइसकेका छन्। अब सङ्क्रमणकाललाई टुङ्ग्याउने, स्थिरता र स्थायित्वमा जाने र विकासतर्फका हाम्रा आकांक्षाहरूलाई अगाडि बढाउने सन्दर्भमा सङ्घ र प्रदेशको निर्वाचन आवश्यक छ, अपरिहार्य छ। त्यसका निम्ति संविधानले हामीलाई समय सीमा तोकेको छ, माघ 7 भित्र सक्नुपर्छ। अर्को कुरा, यहाँको भूगोल, नेपालको भूगोल र त्यस भूगोलको वातावरण, त्यसले हामीलाई कसरी कुन समयमा निर्वाचन गर्नुपर्छ भन्ने पनि केही बाध्यकारी अवस्था सिर्जना गरेको छ। र ढिलो गरी नै मङ्सिर 10 र 21 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएर मनोनयन समेत भइसकेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति सर्ने संवैधानिक, कानुनी, राजनैतिक, व्यवहारिक, नैतिक कुनै पनि हिसाबले सम्भावना छैन र त्यो हुनु हुँदैन, हुन सक्दैन। यसमा हामीले सजग गराउन खोजेको कुरो, कुनै पनि अभिव्यक्ति वा काम कारबाहीले निर्वाचन प्रतिको सन्देह, निश्चित समयमा निर्वाचन हुने कुराप्रतिको सन्देह उत्पन्न हुने खालको अवस्था र परिस्थिति सिर्जना नहोस्, वातावरण नबनोस्। त्यसका निम्ति कुनै पनि काम कारबाही, कुनै पनि निर्णय, कुनै पनि फैसला वा कुनै पनि आदेश वा अभिव्यक्तिले जनतामा सन्देह पैदा हुने, संविधानको कार्यान्वयन त्यसको महत्त्वपूर्ण आधार भनेकै, प्रक्रिया भनेकै निर्वाचन, त्यसमा सन्देह पैदा हुने कुरा नहोस् भन्ने कुरा हो। त्यसर्थ निर्वाचन सर्दैन। निर्वाचन नै नसर्ने हुनाले त्यसपछि के गर्ने भन्ने कुरा जरुरी नै भएन। हामी के मात्रै भन्न चाहन्छौँ भने जनतामा सार्वभौम सत्ता छ। जनताले लामो समयको बलिदानपूर्ण सङ्घर्षबाट संविधान ल्याएका छन् र त्यसको कार्यान्वयनको चरणमा हामी छौँ। त्यो समय सीमाबद्ध छ र त्यो कर्तव्य हो हामी सबैको। त्यसकारण हामी सबैले ध्यानाकर्षण गर्न खोजेका हौँ। हाम्रो वक्तव्यमा हामीले सबै यसप्रति गम्भीर हुनुपर्ने कुरा पनि बताएका छौँ। त्यसर्थ अरू कस्तो आन्दोलन भन्ने कुरा गर्न पर्छ जस्तो लाग्दैन। र एउटा कुरा कति भने मतपत्र दुईटै छ। दुईटा मतपत्र राजनीतिक दलहरू, निर्वाचन आयोग समेतका संयुक्त बैठकहरूले संविधान र कानुन बमोजिम तय गरिएको, त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। अब ससाना कुराहरूमा अल्झिने समय छैन। यस कुराको अलिकति सङ्केत प्रधानमन्त्रीले एकपल्ट बोलाउनु भयो, एमाले, माओवादी केन्द्र र निर्वाचन आयोग समेतको बैठक, र उहाँले यो मतपत्रको बारेमा अन्यलग्रस्त कुरा गरेपछि हामीले सोध्यौँ, उहाँले यो मैले बुझाएर रहन्छु, अब ठिक छ भनेर भन्नुभयो। त्यसपछि त्यो कुरा फेरि सिद्धियो, पहिले सहमतिका साथ भएको थियो। अहिले अर्को प्रश्न के उठेको छ भने निवेदक सत्तापक्षीय पार्टीका सहमहामन्त्री नै हुनु र निवेदन जानु, अर्को कुरा अदालतको मानहानि भयो भन्ने निवेदन पर्नु, मानहानि भयो भएन, यस काम कारबाहीले मानहानि भयो भएन त्यस सम्बन्धमा नसोधिएर मागेको भन्दा बढ्ता कुरा अरू अरू प्रकारका व्याख्याले अलिकति झस्काउने खालको स्थिति बन्नु जस्ता कुराहरूले हामीले सबैको ध्यान राष्ट्रिय महत्त्व, देशको अग्रगमनको यात्रा, यी कुराहरूतर्फ जाओस् र कर्तव्यतर्फ जाओस् भन्न चाहेका हौँ यस प्रेस कन्फरेन्सबाट। स्पष्ट छँदैछ, यदि लोकतान्त्रिक प्रणालीलाई कसैले बिथोल्न खोज्छ भने, कसैले रहर गर्नु बेग्लै कुरा हो, तर कसैले यदि लोकतान्त्रिक प्रणालीलाई या प्रक्रियालाई अवरोध गर्न खोज्छ भने त्यो कुरा नेपाली जनतालाई सह्य हुँदैन। जनताले अन्यथा विपरीत दिशाका प्रयासहरू स्वीकार्दैन। अब म तयार छु भन्ने मान्छे, अरू नेतृत्वका लागि तयार छु भन्ने मान्छेहरूलाई 16 गते त अगाडि छँदैछ, मनोनयन गरेर आए भइगयो मैदानमा। जसलाई नेतृत्व लिन मन छ 16 गते छ समय। हामी स्पष्ट छौँ, लोकतन्त्रको दिशामा नेपाल अगाडि बढेको छ, अगाडि बढ्छ। यो प्रक्रियामा छ र निर्णायक बिन्दुमा छ, यो तलमाथि हुन सक्दैन, हाम्रो भनाइ त्यही हो।
नेता साथीहरू र पत्रकार साथीहरू, मूल कुरा त प्रेस वक्तव्यमा नै आएको छ र अहिले भर्खरै केपीजीले विस्तारमा राखी पनि सक्नु भएको छ। अब यो अहिले फेरि उहाँले मलाई ताकेर जसरी प्रश्न राख्नुभएको छ, म अहिले आशंकाको रूपमा म कतैप्रति पनि आशंका व्यक्त गर्न चाहन्न, किनभने धेरै पहिले यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकता संयोजन समिति बन्नु अगाडि, चुनावी तालमेलको कुरा आउनु अगाडि नै बालुवाटारमा तीनटा प्रमुख पार्टीका शीर्ष नेताहरू बसेर हामीले निर्वाचनको मितिको बारेमा, निर्वाचनको प्राविधिक पक्षको बारेमा र मतपत्रको बारेमा पनि सविस्तार कुरा गरेर सबैको सहमतिले एकमतले नै त्यो बैठकको अध्यक्षता प्रधानमन्त्री शेरबहादुर देउवाले नै गर्नुभएको हो। एकमतले नै मतपत्र यसरी लैजाँदा प्राविधिक रूपले निर्वाचनलाई सहज बनाउन सजिलो हुन्छ भन्ने मान्यताका आधारमा हामीले निर्वाचन आयोगलाई आग्रह गरेका हौँ। मतपत्र त प्रदेशको प्रदेशकै हुनुपर्छ, सङ्घको सङ्घकै हुनुपर्दछ, समानुपातिको समानुपातिकै हुनुपर्दछ। अहिले पनि त्यही छ र त्यो सर्वसम्मत निर्णयको रूपमा हामीले निर्वाचन आयोगलाई आग्रह गरेका हौँ र त्यही अनुसार काम अगाडि बढिराखेको छ। पहिलो कुरा। दोस्रो कुरा, फेरि बीचमा प्रधानमन्त्रीजीले यही विषयमा अलिकति कन्फ्युजन जस्तो भयो, त्यसलाई क्लियर गर्नको लागि भनेर सिंहदरबारमा फेरि तिनटै पार्टीका शीर्ष नेताहरूलाई उहाँले बोलाउनु भयो। निर्वाचन आयोग समेत बसेर विस्तारमा कुरा भयो र त्यहाँ चाहिँ खास गरी प्रधानमन्त्रीजीले रामचन्द्र पौडेलजीले अलिकति यो विषय के हो छलफल गर्नु पर्यो भनेको हुनाले छलफल गर्न खोजेको भनेर विषय प्रस्तुत गर्नुभएको थियो। हामी सबै त्यहाँ छौँ। पछि रामचन्द्रजी आफैले म क्लियर भएँ, म पहिला अलि बुझाइरहेनछु भनेपछि शेरबहादुरजीले पनि प्रधानमन्त्रीजीले पनि ल अब रामचन्द्रजी क्लियर भयो त म त क्लियरै छु भनेपछि यो मतपत्र सम्बन्धी फेरि पहिलाको हाम्रो सर्वसम्मत जे समझदारी हो त्यसलाई नै अगाडि बढाउने भन्ने कुरा भएको हो। त्यहाँदेखि यो अवस्थामा मैले प्रधानमन्त्रीजीमाथि शङ्का उठाउने तपाईँले भने जस्तो म गर्न चाहन्न र होइन, तर यस बीचमा जे भयो, हामी त अहिलेसम्म सरकारमा पनि छौँ र हामी सरकारलाई समर्थन हाम्रो कायम रहन्छ भन्ने कुरा हामी दुई पार्टीको बीचमा सहमति भएपछि पनि तपाईँ पत्रकारहरू मार्फत सार्वजनिक रूपमा मैले त्यही दिन पनि भनेको हो, पछि पनि भनिएको छ। र पछिल्लो चरणमा हामीले प्रधानमन्त्रीजीले सरकार छोडिदिए मलाई सजिलो हुन्थ्यो भनेपछि सरकार छोडिदिने ल अब चाहिँ भनेर हामी तयारी गर्दै थियौँ। ठिक त्यो सरकार छोड्ने तयारी भएकै दिन म हस्ताक्षर गर्न लागेकै थिएँ प्रधानमन्त्रीजी कहाँ पठाउने भनेर। निर्वाचन आयोगबाट निर्वाचनबारे संशय पैदा भएको छ है। अदालतमा हामीले निर्वाचन आयोगका पदाधिकारीलाई बुझ्न पठाएका थियौँ बिहान, त्यहाँ त कहीँ न कहीँ केही न केही हुन खोजे जस्तो आवाज पाइयो भनेपछि यो परिस्थिति क्लियर नहुँदासम्म त हामी सरकार किन छोड्ने र भन्ने भएको थियो। र पछि अदालतको भोलिपल्ट आयो फैसला, अन्तरिम आदेश दिनु नपर्ने, अब समानुपातिक तर्फको मतपत्र छपाई सुरु भइसकेको हुनाले त्यसप्रति अदालतको पनि समर्थनै देखियो, त्यो त छपाई सुरु भइसकेको। प्रत्यक्षतर्फको चाहिँ मतपत्र चाहिँ 10 गतेबाट छाप्ने भनिएको हुनाले निर्वाचन आयोग आफैले विचार गरिहाल्ला, त्यसकारण अन्तरिम आदेश दिइरहनु परेन भनेपछि अदालतको पनि यसमा कुनै व्यवधान गर्ने मनसाय छैन रहेछ भन्ने कुरा नै तपाईँ पत्रकारहरूले पनि त्यसरी नै चाहिँ समाचार सम्प्रेषण गर्नुभयो। हामीले पनि त्यही बुझियो, आखिर निर्वाचन आयोगकै जिम्मेवारीमा अदालतले दियो। तर फेरि हामीले निर्वाचन आयोगलाई के हो, मतपत्र दुईटा बनाउने भने त दुईटा त दुईटै छ मतपत्र त, मतपत्र एउटै बनाए त होइन नि प्रदेश र केन्द्रको। भनेपछि त्यही पनि अदालतको आदेशलाई सम्मान गर्दै अदालत रङ समेत दुईटा मतपत्र छ, यो कुरा एकदम क्लियर होस्, एउटै मतपत्र बनाउन खोजेको भन्ने चाहिँ हुँदै होइन। अनि मैले अझ चाहिँ निर्वाचन आयोगका पदाधिकारीसँग पनि मैले पनि थोरै चर्चा गरेको थिएँ यो प्राविधिक कुरा के हो भनेर। अनि उहाँहरूले अदालतको त्यही पनि दुईटा बनाउने समय पनि छ भने हेर्ने नै छ भनेको हुनाले तपाईँहरूले के गर्नुहुन्छ त भन्दा उहाँहरूले अदालतको आदेशलाई सम्मान गर्दै एउटा चाहिँ विशेषज्ञहरू समेतको कार्यदल बनाएर कार्यदलको सिफारिस अनुसार अब चाहिँ फेरि चाहिँ यो सिट एउटै सिटमा दुईटा मतपत्र राखिएको अवस्थाबाट अर्को गर्न सम्भव छैन भन्ने कार्यदलको सिफारिस अनुसार त्यो अनुसारको जानकारी अदालतलाई पनि गराएको हिजै भन्ने बुझियो। त्यहाँ अदालतप्रति समुचित सम्मान गर्दै नै त्यो कार्यदल गठन भएको र निर्वाचन आयोगले त्यो सूचना अदालतलाई पनि दिएको स्थिति। र अनि हिजो अदालतले फेरि साँझतिर फेरि त्यही विषयलाई अघिल्लो पटक संयुक्त इजलासले गरेको निर्णयका विरुद्ध एकल इजलासले फेरि चाहिँ त्यही विषयलाई कन्टेम्प्ट अफ कोर्टको रूपमा र चाहिँ के भइरहेछ भनेर कारण देखाऊ आदेशको रूपमा भनेर जो गरियो त्यसले हाम्रो अरू कुरा केही पनि होइन। तपाईँले प्रेस विज्ञप्तिमा देखिहाल्नुभयो, केपीजीले अहिले व्याख्या गरि नै हाल्नुभयो, हाम्रो अरू कसैलाई केही आरोप होइन, तर त्यसले थोरै चिसो पस्ने जस्तो स्थिति भयो, हामीलाई चिसो पस्यो। यस्तो नहोस्, यस्तो हुनु हुँदैन, सबै सजग सतर्क हुनु पर्यो र निर्वाचन चाहिँ तोकिएकै मितिमा सम्पन्न हुनु पर्यो भन्ने कुराको अपिलको निम्ति यो पत्रकार भेटघाटको आयोजना गरिएको हो। नम्बर 1, यहाँ हामी सबै बडो प्रष्ट हुनुपर्ने कुरा के छ भनेर पनि म भन्न चाहन्छु भने निर्वाचनको प्रक्रिया त सुरु भइ नै सक्यो, खालि तिथिमिति घोषणा भएको मात्रै होइन। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राजपा अरू सबै पार्टीहरू चाहिँ निर्वाचनको लागि तयार भएर अगाडि बढेको मात्रै होइन। निर्वाचन प्रयोजनको निम्ति भनेर जब बन्द सूची हामीले बुझाइयो सबै पार्टीहरूले, निर्वाचन प्रक्रिया सुरु भइ नै सक्यो औपचारिक ढङ्गले। र निर्वाचन प्रक्रिया सुरु भएकै हुनाले संविधानको मर्म अनुसार सदन संसद चाहिँ स्थगित भएर सभामुखले वास्तवमा स्थगित भन्नुभएको छ, संसद छैन अहिले, करिब करिब भङ्गको स्थितिमा छ। यद्यपि निर्वाचन यताउता हुने हो भने त यसको आयु त माघ 7 गतेसम्म हो। यदि कसैले कतैबाट निर्वाचनको यो प्रक्रियामा व्यवधान खडा गर्न खोज्दा त संसद त माघ 7 गतेसम्म छ भन्ने कुरालाई पनि हामी सबैले हेक्का राख्नुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। त्यसकारण यो पत्रकार भेटघाट वास्तवमा तोकिएको समयमा सम्पूर्ण तयारी अगाडि बढिसकेको सन्दर्भमा निर्वाचनमा कहीँ कतैबाट कुनै खालको व्यवधान नआओस् भन्नको निम्ति आयोजना गरिएको हो। यसमा कसैलाई आरोपित गर्ने, कसैको सम्मानलाई चाहिँ कमजोर गर्ने भन्ने हाम्रो उद्देश्य होइन।